फेरि पनि हामी यस कारोबार घरेडी समाजका बाबा आमाहरूले यहाँहरूलाई नृत्य प्रस्तुत गर्न गइरहनु भएको छ। म नाम उद्घोष गर्न गइरहेको छु। लान्छौ भने लैजाऊ मलाई तिम्रै साथैमा है, यो गीतको बोल रहेको छ भने नाच्ने कलाकार हुनुहुन्छ सृजन गुरुङ, कृष्ण गुरुङ, जुन दाईहरू र मामा मेरो साइनो होइन, उहाँहरू दुईजनाले भन्दा यहाँ हामीलाई नाचेर साथ दिनुभएको छ। उहाँहरूको सम्मानमा फेरि एउटा जोरदार ताली। तपाईँले कति देख्नु भएको छ र उहाँले कति नाच सिकेर पनि यसरी साथ दिइरहनु भएको छ होइन। त्यसै गरेर धनु अनि सरिता गुरुङ।
अगाडि जोड्न गइरहेको छु र सम्मान प्रदान गरिदिनु हुन म हाम्रो यसै समाजको संरक्षक श्री मनबहादुर गुरुङज्यू दाइलाई म मञ्चमा आमन्त्रण गर्न चाहेँ। दाइलाई कृपया अध्यक्षज्यूलाई, संरक्षकज्यूलाई मञ्चमा ल्याइदिनु म अनुरोध गर्दछु। अध्यक्षज्यू साथमा आउनुहोला। पोखरा महानगरपालिका वडा नम्बर 22 कालाबाङ च्याल्होडाँडा घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा जागृति टोल निवासी यस समाजका सदस्य तपाईँ ओमकाजी गुरुङज्यूको समाजप्रति कर्तव्यनिष्ठ र अमूल्य योगदानको उच्च मूल्याङ्कन गरी यस वर्ष उत्कृष्ट पुरुष सदस्य चयन हुनुभएकोमा हार्दिक बधाई सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 कालाबाङ न्यायपर घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 गाडीपाटा निवासी तपाईँ श्री बबिता गुरुङज्यू यो समाजको प्रति कर्तव्यनिष्ठ र अमूल्य योगदानको उच्च मूल्याङ्कन गरी यस वर्ष उत्कृष्ट महिला सदस्य चयन हुनुभएकोमा हार्दिक बधाई सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी म अर्को सम्मान कार्यक्रमलाई पनि जोड्न गइरहेको छु। म कृपया भक्त दाई अगाडि आइदिनु म अनुरोध गर्दछु। हामीलाई हरेक वर्ष हाम्रो देउसी समाजको देउसी भैलो कार्यक्रम आयोजना हुन्छ। यसमा सबैभन्दा धेरै रकम दिएर सहयोग गर्नुहुने सदस्यज्यूहरूलाई हामीले सम्मान गर्ने गरेका छौँ। यसै सिलसिलामा यस वर्ष पोखरा महानगरपालिका वडा नम्बर 22 कालाबाङ गरेडी घर भई हाल युके निवासी यस समाजका आजीवन सदस्य तपाईँ श्री कृष्णबहादुर गुरुङज्यूले यस वर्ष समाजले आयोजना गरेको देउसी भैलो कार्यक्रममा सर्वाधिक रकम रु 25,005 अक्षर रुपी 25,005 सहयोग गर्नुभएकोमा सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। धन्यवाद छ संरक्षकज्यू। अब फेरि म सम्मान कार्यक्रमलाई अगाडि जोड्न गइरहेको छु। म सम्मान प्रदान गरिदिनु न म यसै समाजको संस्थापक अध्यक्ष प्रधान दुर्गाबहादुर गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहेँ। कृपया मञ्चमा आइदिनु अनुरोध गर्दछु म हाम्रो संस्थापक अध्यक्षज्यूलाई। सिद्धार्थ एकै परिवारको नामले 2052 सालमा थापना भएदेखि नै यस समाजको लागि योगदान गर्नुभएका धेरै व्यक्तित्वहरू कति दिवंगत भइसक्नु भएको छ भने कति हामी माझ उपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई अवश्य पनि क्रमिक रूपमा सम्मान गर्दै जानेछौँ। उहाँहरूको यस समाजप्रतिको माया अजर अमर रहनेछ। यसै क्रममा हामी माझ यो समाजलाई धेरै माया गर्नुहुने श्री मिमकाजी गुरुङज्यू उपस्थित हुनुहुन्छ। म कृपया मिमकाजी गुरुङज्यूलाई अगाडि मञ्चमा आइदिनु म अनुरोध गर्दछु। नम्बर 22 कालाबाङ रेडी घर भई हाल पोखरा 6 लेक साइड निवासी तपाईँ श्री मिमकाजी गुरुङज्यूले साबी सिद्धार्थ एकै परिवारको नामले विक्रम सम्वत 2052 सालमा समाज स्थापना भए पश्चात समाजको हरेक कार्यक्रमहरूमा आर्थिक, बौद्धिक र भौतिक रूपमा उपस्थित भई चौतर्फी विकासमा अमूल्य योगदानका साथै कालाबाङ गरडी सामाजिक सञ्जालमा सञ्चालन गरी जनमानसमा समाजलाई परिचित गराउनु भएकोमा तपाईँ उहाँको उच्च मूल्याङ्कन गरी यो कदर पत्र प्रदान गर्दछौँ। यसै गरी सँगसँगै म समाजको थापना कालबाट नै हामीलाई धेरै आर्थिक र भौतिक साधनहरूको आवश्यकता थियो ले बिरोलिरहेको छ। हामीले अझ धेरै आवश्यकताहरू परिपूर्ति गर्न बाँकी नै छ। हाम्रो उद्देश्य समाजको सदस्यहरूलाई मात्र नभई जनसाधारणको लागि पनि सुविधायुक्त आँगन उपलब्ध गराउनु हो। साथसाथै समाजको सदस्यहरूमा एकता र एकरूपता पनि हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। यसैलाई ध्यानमा राखी समाजको आवश्यकता मुख्य लामा गुरुहरूको लागि बस्ने फर्निचर र टेबल अनि लामा गुरुहरूलाई बस्ने सुविधायुक्त लोबेड बनाइदिनु हुने आमाहरू श्री धनु गुरुङज्यू, सरिता गुरुङज्यू, श्री लक्ष्मी गुरुङज्यू, श्री निशा गुरुङज्यू, श्री बिना गुरुङज्यू र अनुरोध गरेँ। साथमा आइदिनु म अनुरोध गर्दछु उपाध्यक्षज्यूलाई।
बहिनी प्रतिमा बहिनी, बहिनी प्रतिमा बहिनी, प्रतिमा बहिनी जहाँ कहीँ पनि हुनुहुन्छ, मञ्चमा आइदिनु होला। प्रतिमा बहिनी। प्रतिमा बहिनी।
फेरि पनि हामी नृत्यकै पालो रहेको छ। र अब भने म ढिला नगरिकन सरस्वती नाम उद्घोष गर्न गइरहेको छु। गीतको बोल रहेको छ बेसी घमाइलो र गीतमा नृत्य गर्ने कलाकारहरू हुनुहुन्छ। उहाँ साँच्चै नै कलाकार नै हुनुहुन्छ। जति पनि यस कालाबाङ घरेटीमा यो आमा बाबाहरूलाई नृत्य सिकाउनुहुने हाम्रो मिस कोरियोग्राफर पनि हुनुहुन्छ उहाँ, र उहाँले जीजी डान्स स्टुडियो पनि आफैले अहिले सञ्चालनमा ल्याउनु भएको छ। हाम्रो मनिषा मिस र अनिसा गुरुङ दुवैजनाको नृत्य यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेका छौँ र सबैजनाले फेरि त्यो तालीको कुरा आउँछ है।
हामीलाई हरेक वर्ष मञ्च सजाउन र भोजन सजाउने टेबललाई व्यवस्थित गर्नका निमित्त टेबल क्लथ भाँडाकुँडालाई सदाको लागि समाधान गर्न हामीलाई यो मञ्चमा लगाएको यो पर्दा र अगाडि लगाएको यो झालर, साथै हाम्रो यो खाना सजाएको यो टेबलमा लगाएको पुरै कपडाहरू यो हामीलाई चाहिँ स्पोन्सर गरेर सहयोग गर्नुहुने म माइजू चन्द्रकुमारी गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया माइजूलाई मञ्चमा आइदिनु म अनुरोध गरेँ। चन्द्रकुमारी माइजू। सँगसँगै आमाहरूको पहिरनमा एकरूपता ल्याउन उहाँहरूलाई साडी प्रदान गर्नुहुने आमा समूहका अध्यक्ष श्री विमला गुरुङज्यू, आमा समूहका पूर्व अध्यक्ष एवं सल्लाहकार संयोजक श्री मिनु गुरुङज्यू र आमा समूह कार्य समितिका सदस्य श्री बिना गुरुङज्यू लगायत मन र धनका धनी हामी माइतीलाई औधी माया गर्नुहुने हामी हाम्रो समाजका सम्पूर्ण बाबाहरूलाई भाङ्रा प्रदान गर्नुभए हाम्रो पहिरनमा एकरूपता ल्याउन सहयोग गर्नुहुने हाम्रो चेली आर्थर गाउँघर भई हाल छोटेपाटन निवासी नन्दकुमारी गुरुङ र ज्वाइँ साहब श्री भरत गुरुङज्यूले हामी सम्पूर्ण बाबाहरूलाई भाङ्रा प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। उहाँ भरत गुरुङज्यू हाम्रो ज्वाइँ साहब र नन्दकुमारी नानी त यहाँ हुनुहुन्न, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहेँ। कृपया चन्द्रकुमारी माइजू, विमला दिदी, मिनु दिदी, ज्वाइँ साहब भरत गुरुङज्यू कृपया जहाँ कहीँ पनि हुनुहुन्छ मञ्चमा आइदिनु म अनुरोध गरेँ। कृपया भरत गुरुङज्यू। भरत हाम्रो ज्वाइँ साहब हुनुहुन्न भने म बजै मैत कुमारी बजैलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई कृपया सम्मान लिइदिनु होला। हाम्रो ज्वाइँ साहब भरत गुरुङज्यू, हाम्रो ज्वाइँ साहब उहाँ यहाँ उपस्थित हुनुहुन्न भने म मैत बजैलाई यो सम्मान दिइदिनु हुन म अनुरोध गर्दछु। कृपया मैत बजै जहाँ कहीँ पनि हुनुहुन्छ अगाडि आइदिनु होला। कृपया मैत बजै। हाम्रो समाजको सबै आमाहरूलाई 100 भन्दा धेरै साडी वितरण गर्नुभएको हाम्रो दिदीहरू, उहाँहरूको सम्मानमा ताली बजिरहनुपर्छ जस्तो मलाई लाग्छ है। कृपया ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। र हाम्रो आवश्यकतालाई परिपूर्ति गरिदिनु भएको हाम्रो माइजू, यो हाम्रो मञ्चमा लगाएको यो पर्दा, यो अगाडिको झालर र उहाँ अगाडि लगाएको टेबल क्लथ सम्पूर्ण चाहिँ माइजूले हामीलाई स्पोन्सर गरिदिनु भएको छ। र हामी समाजको सम्पूर्ण बाबाहरूलाई भाङ्रा प्रदान गर्नुहुने हाम्रो ज्वाइँ साहब र छोरी।
कालाबाङ घडेरी पोखरा तमु समाजद्वारा आयोजित लोसारको सन्दर्भमा चेलीबेटी भेटघाट तथा यो भोजको जुन कार्यक्रम छ, यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मेरो आदरणीय बुवा र मञ्चमा आसीन हुनुभएका यो कालाबाङ घडेरी पोखरा तमु समाजका संस्थापक आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यो कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण इष्टमित्रहरू, बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म तपाईँहरूको सेवक भनौँ, तपाईँहरूको यो वडा अध्यक्ष पोखरा 22 को वडा अध्यक्ष हिमलाल बरालको तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार। र म यस्तो अवसरमा यहाँ तपाईँहरूको यो दोस्रोचोटि, अघिल्लो शनिबार 7 दिन अगाडि हामी घडेरीका दाजुभाइहरूको चेलीबेटी भेटघाट कार्यक्रमको कार्यक्रममा पनि म सहभागी थिएँ। आज कालाबाङ घडेरीको संयुक्त हाम्रो गुरुङ गाउँको हाम्रो पुरानो 6 नम्बर वार्डको एउटै मञ्च यो कालाबाङ घडेरी तमु समाजको यो कार्यक्रममा सहभागी छु। र मलाई यो ठाउँमा उभिएर अघि तपाईँहरूले सम्मानित गर्नुभएका विशिष्ट मान्छेहरू, महानुभावहरू जो पोखरा रत्नद्वारा सम्मानित पनि हुनुहुन्छ, आज अमृत गुरुङ त यहाँ आउनुभएको छैन, चन्द्रकान्त मेरो आदरणीय दाई, उहाँलाई पनि तपाईँहरूले एउटा बाहुनको छोरो मानार्थ सदस्य बनाउनु भएको रहेछ यो संस्थाको, मलाई खुसी लाग्यो। म पनि तपाईँहरूको जातको बाहुन, सधैँ तपाईँहरूको दुःखको पनि साथी, सुखको पनि साथी, हाँस्दाखेरि पनि सँगै हाँस्ने, रुन पर्दा पनि सँगै रुने तपाईँहरूको अनन्य भाइ, छोरो, मित्र जे सम्झनुहुन्छ, म तपाईँहरूको परिवारको सदस्य। लगभग लगभग त दुर्गा दाइले भन्नुहुन्छ आधा गुरुङ होस् भन्नुहुन्छ, म लगभग लगभग आधा होइन पुरै गुरुङ जस्तो भइसकेको छु। सधैँ गुरुङहरूका सबै कार्यक्रममा यहाँहरूको अर्घ हुन्छ, म उपस्थित हुन्छु। यहाँहरूको घाटमा जानुपर्छ थाहा पाएसम्म म त्यहाँ पनि पुगेको हुन्छु, मेरोमा पर्छ तपाईँहरू आउनुभएको हुन्छ। यही नै हामी दुःख सुखमा सँगसँगै यात्रा गरिरहेका छौँ, जुन जीवन बाँचिरहेका छौँ त्यो जीवन यात्रा गर्ने क्रममा हामी सँगै छौँ। त्यसो भएको हुनाले म तपाईँहरूको घरको आफ्नै मान्छे हो, म टाढाको पाहुना होइन, मलाई घरकै दाजुभाइ सम्झेर यहाँहरूले सम्मानित गर्नुभएको छ। र अझ मलाई विशेष लाग्छ यो तमु समाजको संस्थापक अध्यक्ष जो 20-22 वर्षको उमेरमा हाम्रो गाउँको नेतृत्व गरेको ठाउँमा अहिले म पनि त्यही ठाउँमा नेतृत्व गर्दैछु। हिजो उहाँ प्रधान पञ्चको रूपमा युवा मान्छे, भर्खरको युवा, जति बेला उहाँले पढ्नुभएको थियो, पढेको हिसाबले जागिर खाएको भए अहिले उहाँ पनि पेन्सनर हुनुहुन्थ्यो होला। त्यो बेला गुरुङको छोराले पढेको जागिर त छ्याछ्याती पाइन्थ्यो होइन। त्यो नगरिकन समाजको नेतृत्व गर्ने हिसाबले उहाँले समाजको अग्रज भएर हाम्रो गाविसको प्रधान पञ्च, गाउँ पञ्चायतको प्रधान पञ्च भएर हाम्रो सेवा गर्नुभयो। उहाँको जुन त्यो सेवा गर्ने भावले उहाँले शुक्रराज माध्यमिक विद्यालयको एउटा निमावि थियो, त्यसलाई माध्यमिक तहमा अपग्रेड गराउनु भयो र पढ्न नपाएका भाइ बहिनीहरूले त्यहीँबाट 10 कक्षासम्म पढ्न पाए। कालान्तरमा त्यही ठाउँमा फेरि म यो दाइको अंश ततेरे जस्तो त्यही स्कुलको अध्यक्ष भएर फेरि मैले पनि त्यहाँ काम गर्ने अवसर पाएँ। मैले त्यहाँ 3 कार्यकाल काम गरेँ। त्यति बेला मैले त्यसलाई फेरि +2 सम्म अपग्रेड गरेँ। यसरी हामीले त्यो हाम्रा पुर्खाहरूले स्वर्गीय खिमराज गुरुहरूले स्थापना गर्नुभएको स्कुलमा निरन्तर सेवा गर्दै अहिलेसम्म पनि हामी त्यहाँ यो वा त्यो कोणबाट सेवारत छौँ। र हामी हाम्रो स्कुल अथवा हाम्रो गाउँको गहनाको रूपमा स्थापित भएको स्कुलमा छौँ। त्यही स्कुलमा मैले पहिला पढेँ, 7 कक्षासम्म पढेँ, 4 वर्षसम्म मैले त्यहीँ पढाएँ। पढाउने नाममा मलाई जागिर खुवाउने काममा पनि मेरो आदरणीय दाइले भूमिका खेल्नुभयो। उहाँ अध्यक्ष हुनुहुन्थ्यो, मलाई शिक्षकमा नियुक्ति गरेर एउटा रोजगारको अवसर पनि दाइले जुटाइदिनु भयो। यी धेरै कुराहरू मसँग जोडिएका छन्। उहाँ मेरो आदरणीय अभिभावक अग्रज पनि हुनुहुन्छ। जुन ठाउँमा दाइले हिजो समाजको नेतृत्व गर्नुभएको थियो प्रधान पञ्चको रूपमा, म अहिले वडा अध्यक्षको रूपमा छु। र यो दाइ मैले अघि नै भने पेन्सन मात्रै खान खोजेको भए नेपालको जुनसुकै ठाउँमा त्यो बेला जागिर खान सक्नुहुन्थ्यो, पढेका मान्छेको अभावै थियो होइन। गुरुङको छोरो लाउरे भएको भए पनि सक्थ्यो होला, तर यो समाज बदल्छु भनेर हिँडेको मान्छे, तर निरन्तर मेहनत गर्दै जाँदा उहाँ कहिल्यै पनि कुनै ठाउँमा पनि नेतृत्व नगरेको ठाउँ छैन। उहाँले यो ठाउँको नेतृत्व गर्नुभयो, यो समाजको नेतृत्व गर्नुभयो र यहाँहरूलाई यो अहिले अब नेतृत्व हस्तान्तरण गर्दै जाँदा अर्को नयाँ कृष्णजी अहिले अध्यक्ष हुनुहुन्छ, त्योभन्दा पहिला अरू को को अध्यक्ष हुनुभयो म सबै कुरा मलाई थाहा नहोला, तर पनि त्यो समाज अहिले यस्तो यो भव्य खालको पोखरामा सबैभन्दा अग्रणी संस्थाको रूपमा तपाईँहरूको संस्था, हाम्रो संस्था छ। यो बनाउने कुरामा पनि दाइको नेतृत्व रह्यो। त्यसै गरी अहिले अघि चन्द्रकान्त दाइले भन्नुभयो, पुर्दीकोट कोट विकास समितिको पनि सचिव हुनुहुन्छ। स्तूपा, विश्व शान्ति स्तूपा जो जापानिज भन्तेले हामी कहाँ बनाइदिनु भयो र अहिले त्यहाँ हाम्रो समितिले चलाइरहेको छ, त्यहाँ त्यो समितिको पनि सदस्य हुनुहुन्छ। र विभिन्न सङ्घ संस्थामा अझ प्रधान पञ्चभन्दा हुनुभन्दा पनि अगाडि दाइ मलाई लाग्छ इन्द्रधनुष युवा परिवारको पनि उहाँ नै होला त्यो परिवारको सङ्गठक पनि। यसरी हरेक ठाउँमा समाजलाई नेतृत्व गर्दै अगाडि लाने क्रममा अहिले यहाँहरू जो बोल्न थाल्नु भएको छ नि, यहाँहरू सबैले भाषण गर्नुहुन्छ, मैले देख्छु बाहुनले भन्दा राम्रो भाषण गुरुङले गरिरहनु भएको छ। यो काम सिकाउने काम पनि लाग्छ मलाई यो दुर्गा दाइकै नेतृत्वमा भएको होला। समाजको अगुवा बन्ने कुरा, समाजको नेतृत्व गर्ने कुरा चान्चुने कुरा होइन। सामान्यभन्दा सामान्य ढङ्गले आफ्ना स्वार्थहरूलाई थाँती राखेर अरू धेरै कुराहरूलाई बिगारेर आफ्ना घर परिवारले दुःख पाएकोमा चिन्ता नगरेर समाजको चिन्ता गरेर हिँड्ने मान्छेहरूले दुःख अवश्य पाउँछ। कसैले त्याग गरिदियो भने मैनबत्ती जस्तो मान्छे चाहिँ बालेर तपाईहरुलाई उज्यालो छर्दा मैनबत्ती सकिएको हुन्छ, त्यसरी सकिएर पनि समाजको नेतृत्व गर्ने आदरणीय दाइप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबै यो लोसारको रमाइलोमा उपस्थित हुनुहुन्छ र यो सन्दर्भमा म तपाईहरुको वडा अध्यक्ष केही काम वडामा अघि दाइले भन्नुभयो, यो भीमलालले चाहिँ अध्यक्षता गरेपछि गुरुङ गाउँतिर पनि विकास हुँदो रहेछ भन्ने थाहा पाइएको छ, अलिअलि थाहा पाइएको छ भन्नुभएको छ। अलिअलि थाहा दिन सकेकोमा म खुसी छु। अब राम्रैसँग थाहा दिनको निम्ति पनि म तपाईँहरूसँग हातेमालो गर्न तयार छु। तर विकास गर्दा केही केही विनाश हुन्छ, त्यो विनाशमा पनि हजुरहरूले मन नखुम्च्याउनु होला। किनभने त्यत्तिकै हामीले बाटो बनायौँ, चाक्लो बनाउनु पर्यो, घर आँगनमा चाहिँ अब अलिकति क्षति होला, अनि खेतबारीमा अलिकति क्षति होला, अर्को ठाउँमा हामीले केही गर्न खोज्यौँ, पानीका योजनाहरू ल्यायौँ, कहीँ कसैलाई अलिकति अप्ठ्यारो पर्ला। यी धेरै कुराहरू विकास निर्माण भनेको बिना क्षति बिना विनाश, तर हामीले सकेसम्म कम क्षति सकेसम्म कम विनाश गरेर विकास गर्ने हो, दिगो विकास गर्ने हो, सस्टेन हुने खालको विकास गर्ने, आज गरेर भोलि बिग्रने खालको विकास गर्ने होइन। हामी हाम्रा योजनाहरू एकदमै राम्रोसँग क्वालिटीका योजनाहरू बनाएर सम्पन्न गर्नेतिर हामी सबैको ध्यान जानुपर्छ। स्थापना गर्दैछौँ। जो खेती गर्न चाहन्छ त्यो खेती गर्नेलाई जमिन उपलब्ध गराइदिने, बाँझो जमिन नराख्ने अभियान चलाउने योजनामा छौँ। त्यसको निम्ति तपाईँहरू आएर जमिन तपाईँहरूले हामी कहाँ आफ्नो रेकर्डेड गराइदिनुहोस्। तपाईँहरूको जमिनमा तपाईँहरूलाई न्यूनतम भाडा दिएर तपाईँहरूले खोजे जति बाँझो छोडेको जमिनको नपाउनु होला, तर न्यूनतम तपाईँहरूले पनि केही केही पाउने गरी हामी खेतीपाती गरेर खानेहरूलाई, बगैँचा बनाएर फलफुल लगाउनेहरूलाई के आवश्यकता हुन्छ त्यसको निम्ति भूमि ब्याङ्क स्थापना गरेर जमिन हस्तान्तरण गरिदिनेछौँ। जमिनको स्वामित्व तपाईँकै हुन्छ। खेतीपाती गरेर उसले 5 वर्ष 10 वर्ष 15 वर्ष उसले चाहिँ लिजमा लिएर काम गर्छ। त्यो हिसाबले पनि हामी गर्दैछौँ। त्यसो भएर जमिनमा जङ्गल बनाएर बाँदरको घर नबनाइदिनुहोस्। हामी समाजमा मिलेर बसेका छौँ, त्यसरी नै बस्नुतिर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हाम्रा धेरै कुराहरू बनाउनु छ। अघि पुम्दीकोट बन्यो, शान्ति स्तूपा बन्यो, अब हामी बुद्ध पार्क बनाउँदैछौँ। तपाईँहरूको बुद्ध पार्क बनाउने भनेर त्यो बुद्ध पार्कको बुद्ध पार्क नामाकरण गरेको मान्छे हो मैले हो। त्यहाँभन्दा पहिला तपाईँहरूले बनाउन त थाल्नु भएको थियो, तर नाम चाहिँ अब हाम्रो त्यो चक्र गाडेको डाँडो अनि न्याले डाँडो के के भन्दै काम गरिरहनु भएको थियो। हाम्रो यहाँ हाम्रो राजु गुरुङ, अब मैले त लाला भन्थेँ, नाम फेरि एउटा दुईवटा तिनवटा कतिवटा हुने है, उहाँ अहिले त्यहाँको नेतृत्व गरिरहनु भएको छ। युवा मान्छे काम गर्ने जाँगर देखाइरहनु भएको छ। ठिक छ, उहाँले गर्न सके जति गर्नुहुन्छ बिचरा, उहाँले प्रयत्न गर्नुभएको छ। हैमा हस्तक्षेप गरेर हामीले चाहिँ साथ दिनु पर्यो। बिना साथ, बिना एकता, बिना चाहिँ त्यो वैरभाव राखियो कहीँ कसैप्रति, कहीँ कतैप्रति, कोही कारणले कोही कसैको मन दुखेको छ भने हामी सबैले, हामीले गल्ती गरेर, मैले गल्ती गरेर कसैको मन दुखाएको छु भने म यहाँहरूसित यो मञ्च क्षमा माग्न तयार छु। क्षमा याचना, क्षमा माग्नु कुनै अपराध होइन, क्षमा माग्नु कुनै दण्डनीय कुरा होइन। गल्ती गरिन्छ भने सुधार्नुपर्छ, गल्ती छ भने सबैको सबैले सुधारौँ। हामी आफू नसुध्रने सुधार अरूबाट खोजेर सुधार हुँदैन। हामी सुध्रनको निम्ति हामी पनि तयार हुनुपर्छ। मैले गल्ती गरेँ म तयार हुनु पर्यो, लाला भाइले गरे लाला भाइ तयार हुनु पर्यो, दुर्गा दाईले गरेको भए दुर्गा दाई तयार हुनु पर्यो। गल्ती त हामी सबैले गर्छौँ नि, तर गल्तीलाई सच्याएर अगाडि बढ्ने हो। त्यो बनाउने कुरा त्यो पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। त्यसलाई पर्यटकीय गन्तव्यको रूपमा, तेस्रो गन्तव्यको रूपमा स्थापित गर्ने हो। पहिलो शान्ति स्तूपा भयो, दोस्रो पुम्दीकोट भयो, अब तेस्रो हामी बुद्ध पार्क बनाउँदैछौँ। त्यो बुद्ध पार्कलाई चाहिने सबै प्रकारका आर्थिक भौतिक के के कुराहरू चाहिने हुन् त्यसको योजना बनाइसकेपछि मैले बारम्बार भनेको छु, त्यतातिर पनि यहाँको ध्यान पक्कै गएको होला, केही ढिलो भए पनि बिग्रँदैन, आजको भोलि नै भन्ने कुरा होइन, तर व्यवस्थित रूपले काम सुरु गर्नुपर्छ। व्यवस्थित काम सुरु गर्नको निम्ति सबैको बिचमा एकता कायम गर्नुपर्छ। त्यो बुद्ध पार्क गुरुङको मात्रै होइन, बाहुनको मात्रै होइन, त्यहाँ भएका सबै जात जाति बसोबास गर्ने हामी सबैको साझा सम्पत्ति हो। हामी सबैले साझा सम्पत्तिको रूपमा त्यसलाई विकास गराउने हो। हामी सबैले नेतृत्व गरेर कसले कहाँबाट सहयोग गर्न सकिन्छ सहयोग गरेर त्यसलाई एउटा असल पर्यटकीय गन्तव्य बनाऊ। त्यसको निम्ति चाहिने सबै खालको सहयोग गर्न म तपाईँहरूलाई अघि पनि मैले भने, धेरै पटक भनेको छु। योचोटि हामीसित बजेटको यो धेरै कारणले, अभावको कारणले यो वर्ष खासमा त्यहाँ बजेट परेको पनि छैन। लगातार मैले 3 वर्ष त्यहाँ बजेट व्यवस्थापन गरिदिएका थिएँ, तर योचोटि सके छैन। नसके पनि योजना बनाऊ, तपाईँहरूलाई चाहिने पैसा कहाँ कहाँबाट जुटाउनुपर्छ म हर तरहले प्रयत्न गर्नेछु। यसको निम्ति पनि तपाईँहरू दिलो ध्यान दिएर समाजलाई एकताबद्ध बनाएर, समाज भाँडिएर होइन, समाजमा टिको लगाइदिएपछि त फलानु त ढिस्को यस्तो उस्तो गरेर विभक्त गरेर भाइ भाइमा चाहिँ मनमुटाव कायम गरेर होइन, एक आपसमा एकदमै मिलेर एकदम कम्पाउन्डेड एकता हुनु पर्यो, बलियो एकता कायम गर्नु पर्यो। हामी सबैको बिचमा बलियो एकता कायम गरेर हामीले त्यसलाई बनाएर एउटा असाध्यै अहिले पुम्दीकोटमा गए जत्तिकै खाले पर्यटकहरू जाने खालको अवस्था हामी निर्माण गर्न सक्छौँ। त्यतातिर हामी सबैको ध्यान जान जरुरी छ। हामी सबै पोखरामा बस्नुभएका सम्पूर्ण हाम्रो कालाबाङ घडेरीबाट झरेर यहाँ बस्नुभएका आदरणीय दाजुभाइहरू, हामी तपाईँ हामी सबैले अलिकति अलिकति सहयोग गऱ्यौँ भने त्यो कुनै ठुलो कुरा छैन। 30 करोडले पुम्दीकोट त्यस्तो हुँदो रहेछ, हामी त्यहाँ 40 करोड 50 करोड पनि उठाउन सक्ने ठाउँ छ, त्यो उठाउन सक्छौँ। तर इमान्दारितापूर्वक काम गर्नु पर्यो, सबैमा हातेमालो गर्नु पर्यो, कसैले कसैलाई हेला होचो हेप्ने काम गर्नु भएन। हामी बिचमा भाइ एकता कायम हुनु पर्यो, टुटफुट राजनीति गर्नु भएन। राजनीतिले चाहिँ मान्छेलाई विकृतितिर डोर्याउने खालको स्थिति बन्छ, सामाजिक काम गर्न गाह्रो हुन्छ। समाजको सामाजिक काम गर्दा विशुद्ध सोच राखेर इमान्दारीपूर्वक काम गर्नु पर्यो। यी कामहरूमा यहाँहरू खट्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै यो लोसारको रमाइलोमा मैले यहाँहरूको धेरै समय नलिउँ, किनभने अब यहाँहरू धेरैलाई भोक पनि लागेको होला, अथवा यो कति बोलेको मात्रै सुन्ने खानी रमाउने पनि रहर होला। र अब मलाई पनि समय अलि कम्ती कम्ती नै छ। यो चाडबाडको सन्दर्भमा पनि हामीले हामीभित्र भएका नकारात्मक कुराहरूलाई त्याग गरौँ, सकारात्मक कुराहरूलाई ग्रहण गरौँ। हामी हाम्रो ठाउँ बनाउन, हाम्रो गाउँ बनाउन, आफू बन्न हामी सबैले हामीभित्रका खराब प्रवृत्तिहरूलाई त्यागौँ र असल कुराहरूलाई ग्रहण गरौँ। र यो लोसारको सन्दर्भमा अर्को लोसार आउँदासम्म कतिवटा खराब बानी हामीले त्याग्यौँ भन्ने कुरा पनि मनमनै भनेर यहाँहरू घोषणा गरौँ। यो आग्रह र अनुरोध गर्दै यो रमाइलो चाड उत्साहपूर्ण ढङ्गले मनाउनु हुन र यो हामीभित्र यो चाडबाडको जुन एकता कायम छ, भातृत्व कायम छ, मित्रता कायम छ, यो सदा रहिरहोस् भन्ने अपेक्षा राख्दै यो लोसार, अब यो तपाईँहरूको अहिले घोडा वर्ग होइन, त्यो तमु लोसार हो कि तौ लोसार हो, म अलि भाषाले जान्दैन। जे होस्, यो लोसारको भव्य शुभकामना यहाँहरूमाथि माझ पस्कँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद विशिष्ट अतिथिज्यू, हाम्रो ज्वाइँ साहब र बहिनी नन्दकुमारी यहाँ उपस्थित हुनुहुन्न। उहाँ बज्यैलाई म यो सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। म उहाँलाई यो सम्मान प्रदान गरिदिनु म अध्यक्षज्यूलाई अनुरोध गरेँ, कृपया मञ्चमा आइदिनु होला। ताली बजाउन कन्जुसाइ नगरिदिनु होला कृपया। धन्यवाद छ अध्यक्षज्यू।
अब फेरि एकदम दमदार प्रस्तुति हजुरहरूको माझमा लिएर आउँदै हुनुहुन्छ। म नाम उद्घोष गर्न गइरहेको छु र यो गीतको बोल रहेको छ गलबन्दी चिनो ङोलो ङोल्स्यो, होइन? ङोलो ङोल्स्यो भन्ने बित्तिकै गुरुङहरूको फेरि छुट्टै हुन्छ नि, होइन? त्यसैले अब ङोलो ङोल्स्योको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आदरणीय दाई सृजन गुरुङ, कृष्ण गुरुङ, बिना गुरुङ र निशा गुरुङ।
अब म प्रमुख अतिथिज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँसँगै अध्यक्षज्यू र आमा समूह अध्यक्षज्यू, कृपया उहाँहरू यहाँ मञ्चमा आमन्त्रण गर्न चाहे। समाजको हाम्रो विशिष्ट व्यक्तित्व, विशिष्ट आयोजक सदस्य, साबी सिद्धार्थ एमए परिवारको समयबाट नै यस समाजलाई धेरै माया गर्नुहुने बाजे हाम्रो प्रमुख अतिथि आजको अनिल कपिल अहिरबहादुर गुरुङज्यूलाई मायाको चिनो प्रदान गरी सम्मान गरिदिनु म अध्यक्षज्यू र आमा समूह अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ। हामी निर्धारित समयभन्दा केही 15-20 मिनट ढिलो भइरहेको छ। धन्यवाद छ। अब म प्रमुख अतिथिज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
प्रमुख अतिथिको शुभकामना मन्तव्य दिने क्रम यो अन्तिममा पर्दो रहेछ। त्यसैले गर्दा सबै पाहुना पाचा सबैहरू खानाको तर्फबाट सबै गइगयो। अब मैले बोलेको यहाँ कसले सुन्नु? धन्यवाद। कार्यक्रम सञ्चालक कमल बाबु, यस कार्यक्रमका सभानायक, यसै समाजका अध्यक्ष कृष्ण प्रसादज्यू, हाम्रा विशेष अतिथि वडा अध्यक्ष भीमलाल बरालज्यू, हाम्रा यसै समाजका निवर्तमान अध्यक्षद्वय भूतपूर्व प्रधान पञ्च दुर्गाबहादुर गुरुङ, सुबेदार मेजर गमबहादुर गुरुङ, सबै अतिथिहरू सबै आफ्नो सिटबाट उठिसक्नु भएको छ। फेरि पनि मेरो तर्फबाट सबैलाई सम्बोधन गरेँ। उपस्थित हुनुभएका मेरा बाबा, आमा, बाजे, बोजू, काका, काकी, दिदी, भेना, फुपू, पसाइ, नाति, नातिनी सबैमा मेरो दस्तुर अनुसारको अर्थात् साइनो अनुसारको सेवाढोक, शुभ आशिष, धेरै धेरै प्यार टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोला। आज यो 2082 सालको सर्पवर्गको बिदाई र घोडावर्गको आगमन ल्होसार पर्वको ल्होसार पर्वको उपलक्ष्यमा सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यो गुरुङहरूको महान चाड 365 दिनमा एक दिन मात्रै आउने मनाउने ल्होसारको भव्य कार्यक्रममा मलाई प्रमुख अतिथि बनाउनुहुने आयोजक कमिटी, यसै समाजका वर्तमान कार्य समिति सदस्यज्यूहरू, आमा समूहका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, संरक्षकज्यू, सबैमा मेरो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज मलाई धेरै खुसी लागिरहेको छ। यस्तो खुसी मलाई फौजमा हुँदा, प्रमोसन हुँदा यस्तै खुसी हुन्थ्यो भने त्यो खुसी आज मलाई दोहोरियो।
यो खुसीले म गदगद भएको छु। समाजलाई, समाजप्रति मेरो धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आज समाजले मलाई मायाको चिनो दिनुभएको छ, यस्तो चिनो दिनुभएको छ जसलाई कहिले पनि बिर्सिन नसक्ने, भुल्छु भनेर भुल्न नसक्ने, विश्व शान्तिका दूत भगवान बुद्धको स्मृति भनौँ या मूर्ति भनौँ, के नामले पुकार्नुहुन्छ, त्यसले मलाई सम्मान गर्नुभएको छ। यो सम्मान मैले कहिले भुल्ने छैन। मलाई कतै कतै यस्तो अनुभूति भइरहेको छ, मेरो समाजले म बुद्ध भगवानको भक्त रहेछ भन्ने जान्नुभएको रहेछ जस्तो मलाई लाग्यो। किनभने म बेलुका सुत्ने बेलामा बिहान उठेर मुख धोएपछि म बुद्ध भगवानको नाम लिएर भगवान मलाई शान्ति देऊ भनेर म आराधना गर्छु। यो मायाको चिनो म यो पृथ्वीमा रहन्जेल भुल्ने छैन, सदा सर्वदा म सम्झिरहनेछु। अन्तमा एउटा कुरा भन्न चाहेँ, यो समाजमा मेरो दुईटा बुहारी, ठुलो बुहारी धनु गुरुङ, माइली बुहारी सरिता गुरुङ निकै सक्रिय भएर काम गर्ने मलाई लाग्दछ। सक्रिय भएर काम गर्ने नगर्ने समाजले जान्नुभएको होला र उनीहरूले मलाई हिजो मात्रै एउटा प्रस्ताव राखेको छ। त्यो प्रस्ताव के भन्नुहुन्छ भने, यो दर्शकको दाहिनेपट्टि र हाम्रो यो मञ्चको देब्रेपट्टि जो खानाको स्टल लागेको छ, त्यो दुईटा तम्बु, यो हाम्रो भाषामा तम्बु, खास यसको नाममा हामीले इन्डियामा समियाना भन्थ्यौँ। त्यो तपाईँ प्रमुख अतिथिको नाताबाट त्यो दुईटा तम्बु आफ्नो तर्फबाट बोल्नुपर्छ, त्यो बोल्नुहोस् भनेर प्रस्ताव गरेको थियो। र मैले राम्रो कुरा, लहगिलो कुरा आफूभन्दा सानोले राखेको प्रस्तावलाई पनि समर्थन गर्नुपर्छ भन्ने चाहेँ र मैले सहर्ष स्वीकार गरेँ। त्यो दुईटा तम्बु जे जति परे पनि त्यो मेरो तर्फबाट भन्न चाहन्छु। र एउटा हजुरहरूसँग एउटा निवेदन पनि चाहेँ, यो अरू संरचना जस्तो वस्तु होइन, यो टुट्ने फुट्ने च्यातिने कुरा हो। त्यसले गर्दा सबै समाजले यसलाई राम्रो संरक्षण गर्नु। जबसम्म यो स्त्री लगाइरहेको हुन्छ त्यो बेला तपाईँले सम्झनुहोस्, यो 2082 सालको ल्होसार भोजको प्रमुख अतिथि कप्तान अरविन्दले प्रदान गरेको भनेर सम्झिदिनु हुन पनि म अनुरोध गर्दछु। अब सबैलाई आत्तिरहेको छ, त्यसले गर्दा म धेरै नबोलौँ होला। यति भन्दै यो ल्होसारको सबैलाई सुख शान्ति होस् भन्दै म यहीँ बिदा हुन्छु। जय कालाबाल भेराइटी तमाङ समाज, जय बुद्ध।
धन्यवाद छ हाम्रो आजको विशिष्ट व्यक्तित्व, हाम्रो प्रमुख अतिथि बाजे अनरी क्याप्टेन अमीर बहादुर गुरुङज्यूलाई। र बाजेले भनेअनुसार जब पनि हाम्रो समाजमा यो तम्बु लाग्नेछ तब तब बाजेको आजको प्रमुख अतिथि र उहाँको यो उहाँले जो प्रदान गर्नुभएको छ यो हामीले हजुरलाई सदा सदा याद गरिरहनेछौँ भन्ने म उहाँहरूलाई विश्वास दिलाउन चाहेँ। अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गराउन चाहेँ। हाम्रो सम्पूर्ण नृत्य कलाकार आमाहरूलाई सम्मान प्रदान गरिदिनु म अनुरोध गर्दछु। साथै आमा समूह अध्यक्ष दिदी विमला गुरुङज्यू र म हाम्रो संस्थापक अध्यक्ष सोल्टी प्रधान दुर्गाबहादुर गुरुङज्यूलाई पनि म मञ्च आमन्त्रण गर्न चाहेँ। कृपया उहाँहरू सम्पूर्ण मञ्चमा आएर हाम्रो आमाहरूलाई हौसला अफजाइ गरिदिनु म अनुरोध गर्दछु। साथै हाम्रो यो सांस्कृतिक कार्यक्रम संयोजक दिदी धनु गुरुङज्यूलाई अनुरोध गर्दछु र उहाँलाई सहयोग गर्नुहुन म हाम्रो उपाध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु, साथमा रहिदिनु होला। कृपया तालीमा चाहिँ अलिक कन्जुसाइ नगरिदिनु म अनुरोध गर्दछु। आज उहाँहरूकै योगदानले गर्दा हामीले भरपुर मनोरञ्जन लिन पाएका छौँ। हामी धेरै धेरै धन्य छौँ। र विशेष गरेर हाम्रो यो नृत्य प्रशिक्षक नानी मनिषा नानी, उहाँको बिरौटामा तपाईँहरूलाई हेर्नुभयो होला, जीजी डान्स स्टुडियो, गोथाने गुरुङ डान्स स्टुडियो उहाँको चाहिँ स्टुडियो छ। यदि कसैले यसरी नै उत्कृष्ट नृत्य सिक्न चाहनुहुन्छ भने उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ भन्ने म यहाँहरूलाई जानकारी पनि गराउन चाहेँ। कृपया सबैजनाले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु म अनुरोध गर्दछु। उहाँहरूकै यो बेजोड नृत्यले गर्दा आज हामी सबैजनाले भरपुर आनन्द लिएका छौँ र विशेष गरेर धेरै धेरै धन्यवाद छ। आज यो नृत्य सांस्कृतिक कार्यक्रमको संयोजक दिदी धनु गुरुङज्यू, उहाँले धेरै मेहनत गर्नुभएको छ। साथै म नृत्य संयोजक दिदी धनु गुरुङज्यूलाई अगाडि आउन म अनुरोध गर्दछु। जति पनि उत्कृष्ट नृत्य हाम्रो आमाले देखाउनु भयो, यसलाई प्रशिक्षण दिनुभई उत्कृष्ट बनाइदिनु भएकोमा हाम्रो मनिषा नानीलाई सम्मान गरिदिन म अनुरोध गर्दछु।
डाक्टर अछुलो काजी गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
यो मान सम्मान समाजको हुलमुलमा त्यति आबद्ध हुन, त्यसमा आउन चाहिँ नरुचाउने भएको भएर चाहिँ त्यो चाहिँ मेरो स्वभाव हो। स्वभाव भएको भएर म त्यति आउँदिनँ र त्यसको लागि चाहिँ म क्षमा माग्छु। त्यो मेरो स्वभाव हो र मेरो आफ्नै यस्तो स्वभाव हो भन्ने सन्दर्भले चाहिँ मलाई क्षमा गर्नुहुन्छ भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु र म विश्वास गर्छु। र अब मुख्य कुरा त म चाहिँ यो अध्ययन अनुसन्धानमै बढी रुचाउँछु, त्यसैमा चाहिँ लाग्छु। र मैले चाहिँ 2020मा चाहिँ मैले पिएचडी भ्याएको हो। मेरो मूल विषय चाहिँ मेरो चाहिँ साइकोलोजी हो, तर साइकोलोजीबाट नै मैले हरेक आयामहरूलाई चाहिँ हेर्ने गर्छु। त्यसै अनुरूप चाहिँ मैले गुरुङको चाहिँ धर्म संस्कृतिदेखि लिएर यी यसै सबैमा चाहिँ मैले हेरेको हो। र त्यही सन्दर्भमा यो आजको तमुङ लोसारमा चाहिँ यहाँहरूले मलाई निमन्त्रणा गर्नुभयो र चाहिँ म यसमा आउन पाउँदा म चाहिँ आभार व्यक्त गर्दछु यहाँहरू सबैलाई। यो तमुङ लोसारको अब हामी गुरुङ समुदायमा चाहिँ बढी कसरी यसलाई चाहिँ रमाइलो गरौँ भनेर मान्ने प्रक्रियाहरू, त्यसैमा चाहिँ हामी चाहिँ बढी आश्वस्त हुने, त्यसैमा चाहिँ हामी बढी रमझम हुने हाम्रो बानी छ। तर पनि हामी अब यो पुस 15 मे हामीले किन मनायौँ त? गुरुङले पुस 15 मे हामीले लोसार मनाउनुको कारण के र हामीले कहिलेदेखि त मनायौँ त? त्यसको बारेमा हामी खासै विवेचना गर्दैनौँ। र अघि पनि म आउँदाखेरि बिहान चाहिँ हाम्रो यहाँ अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, उहाँहरू सबैले चाहिँ एउटा कार्यक्रम राखौँ भनेर भन्नुभएको थियो। त्यसको लागि चाहिँ म सबै यहाँहरूको लागि चाहिँ त्यसको लागि चाहिँ म आउन म तत्पर छु र म यहाँहरूलाई चाहिँ त्यसको बारेमा चाहिँ हामी कुनै पनि दिन हामी बहस गर्न सक्छौँ। गुरुङको धर्म संस्कृतिको बारेमा, हाम्रो इतिहास के हो, कालाबाङ घरेनीको हामी कहिले आयौँ, हामी कुन कुन समुदाय यहाँ आयौँ, कुन बाटो आयौँ, के बाटो भएर आयौँ, हाम्रो पहिचान के हो, हाम्रो अस्तित्व के हो, हाम्रो चाहिँ इतिहास के हो, यी सबै कुराहरूको हामी चाहिँ कुनै दिन अन्तर्क्रियाहरू गर्न सक्छौँ। र त्यसको लागि मैले चाहिँ जति पनि मैले यसमा चाहिँ अनुसन्धान गरेको छु, बुझेको छु, ती सबै कुराहरू यहाँहरू माझ मैले चाहिँ व्यक्त गर्न सक्छु। म चाहिँ त्यसहरूलाई चाहिँ हामी सेयर गर्न सक्छौँ, अन्तर्क्रिया गर्न सक्छौँ। र यसै भन्दै मैले चाहिँ र मैले यो जति पनि अध्ययन अनुसन्धान गरेको छु, यसमा चाहिँ यहाँहरूको पनि म चाहिँ यहाँ कालाबाङ घरेनीमा आए पनि नआए पनि यहाँहरूको माया प्रेम यसैको कारणले चाहिँ म अहिले चाहिँ यसमा सम्भव भएको भन्ने मलाई लाग्छ। र यस सन्दर्भमा म चाहिँ मेरा स्वर्गीय बाजे, हाम्रो चाहिँ देवकाजी गुरुङ स्वर्गीय बाजे भूभू प्रधान पञ्च उहाँ चाहिँ महामुखिया हुनुहुन्थ्यो, उहाँलाई पनि म सम्झिन चाहन्छु। किन भन्दाखेरि यो कालाबाङ घरेनीको मात्र इतिहास होइन कि यो नेपालकै सम्पूर्ण इतिहासमा चाहिँ उहाँको ठुलो योगदान छ। किन भन्दाखेरि मेरो आमा केही वर्ष अगाडि बित्नुभयो र अहिले घरमा कोही पनि थिएन। म घरमा आएपछि मैले चाहिँ दराज खोलेर कागजपत्रहरू हेर्दाखेरि मैले त्यहाँ कागजमा एउटा कागज भेटाएँ, जहाँ चाहिँ आजभन्दा 80 वर्ष अगाडि चाहिँ एउटा गुरुङको छोराले चाहिँ अहिलेको भाषामा भन्दाखेरि जुन +2 अथवा आइए भनौँ, त्यो आइए भ्याएको, त्यो पनि मोडर्न आधुनिक समाजकोबाट चाहिँ भ्याएको एउटा सर्टिफिकेट रहेछ। भनेपछि त्यो चाहिँ गुरुङको मात्र इतिहास होइन कि त्यो नेपालकै इतिहासमा पनि त्यसको एकदम ठुलो महत्त्व छ। 80 वर्ष अगाडि चाहिँ स्वर्गीय देवकाजी गुरुङले चाहिँ मेरो बाजे उहाँले चाहिँ भ्याउनु गर्नुभएको रहेछ। यो चाहिँ ठुलो उल्लेखनीय कुरा हो। र यो त्यसैको सन्दर्भमा मैले फेसबुकमा पनि त्यो सर्टिफिकेटहरू राखेर मैले पोस्ट गरेको थिएँ। नेपालका दिग्गज इतिहासविदहरू उहाँहरूले पनि ओहो, यो त एकदमै महत्त्वपूर्ण, किनकि भन्दाखेरि त्यतिखेरको राज्य सत्ताको स्थितिमा जुन क्षेत्रीय बाहुनहरूले पनि नसकेको स्थितिमा चाहिँ, किन भन्दा त्यो धेरै आजभन्दा 80 वर्ष अगाडि भनेको त्यो यहाँको त हामी कति त जन्मिएकै थिएनौँ, कोही कोही व्यक्तिहरू हुनुहुन्छ होला। र 80 वर्ष अगाडि चाहिँ आइए, त्यो पनि आधुनिक शिक्षा प्रणाली अनुसार चाहिँ गर्नुभएको भनेपछि त्यो ठुलो चाहिँ ऐतिहासिक कुरा हो।
र त्यो केही प्रेरणा पनि हुनसक्छ। र उहाँ आएर चाहिँ आफ्नो चाहिँ आर्मीको जुन चाहिँ ट्रेनिङबाट त्यो भ्याएपछि उहाँ सुबेदार मेजरमा हुनुभयो। त्यसपछि आएर चाहिँ गाउँमा चाहिँ भगवती प्रावि चाहिँ निम्न प्रावि चाहिँ खुलाउनमा उहाँको ठुलो योगदान छ। त्यस्तै मेरा स्वर्गीय बुवा काजीमान गुरुङ, त्यसपछि मेरा स्वर्गीय आमा चन्द्रकुमारी गुरुङ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु, किनभने उहाँहरूले पनि सधैँ मलाई घचघचाइराख्नुहुन्थ्यो, सधैँ पढ्नुपर्छ है, पढ्नुपर्छ भनेर। त्यस्तै म मेरो आर्थर डाँडाखर्कको चाहिँ हाम्रो लमचिबा चिनबहादुर गुरुङ, केही वर्ष अगाडि उहाँ बित्नुभयो, 100 वर्षको उमेरमा। उहाँलाई पनि सम्झिन चाहन्छु, किनभने उहाँले पनि मलाई सधैँ पढ्नुपर्छ है, पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यस्तै जस्तो म चाहिँ हाम्रो प्रधान दुर्गा बाजेलाई पनि म सम्झिन चाहन्छु, किनभने उहाँले पनि जहिले पनि हौसला दिइराख्नुहुन्थ्यो। र मेरा आफ्नो काकाहरू सबैलाई सम्झिन चाहन्छु र मेरा फुपूहरू कमला गुरुङ र विजया गुरुङ र पुसैहरू दुवैजनालाई सम्झिन चाहन्छु। त्यस्तै मलाई सधैँ माया गर्ने, हौसला दिने, प्रेरणा दिने मेरा गेमा बाजे र हाम्रो बत्तीमाया बजैलाई पनि म सधैँ सम्झिन चाहन्छु र म आभार प्रकट व्यक्त गर्न चाहन्छु। र सबैजना मैले चिनेको नचिनेको सबै यहाँहरूकै सप्रेमले गर्दाखेरि म आज चाहिँ यो मैले विद्यावारिधि गर्न सफल भएको हुँ। र यसमा चाहिँ यो यति भन्दै म सबैलाई चाहिँ हार्दिक अभिवादन व्यक्त गर्दछु। र हामी कुनै दिन फेरि हामी अन्तर्क्रिया गर्न सक्छौँ हाम्रो इतिहासको बारेमा, हाम्रो कालाबान भरेनीको बारेमा, हाम्रो समाजको बारेमा, हाम्रो गुरुङको धर्म संस्कृतिको बारेमा, हाम्रो अस्तित्वको बारेमा, हाम्रो पहिचानको बारेमा, यो के हो भनेर जति पनि मैले ज्ञान आर्जन गरेको छु, ती कुराहरू हामी चाहिँ कुनै दिन अन्तर्क्रिया गरौँला। त्यति भन्दै म यहाँहरू सबैलाई चाहिँ फेरि निवेदन गर्छु र शुभकामना गर्छु।
कार्यक्रमको अन्त्यतिर गइरहेको छु। म हामीलाई यो वर्षभरि धेरै हाम्रो शुभचिन्तकहरूले हामीलाई आर्थिक सहयोग गरेको छ। म उहाँहरूलाई यहाँ यस मञ्चमा बोलाएर सम्मान गर्न नसके तापनि उहाँहरूको नाम वाचन गरेर उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। श्री सुकेत दुर्गा गुरुङ घारीपाटन, श्री अर्जुन रोबिका गुरुङ इन्द्रपुरी टोल, श्री सन्दीप ऋतु गुरुङ घारीपाटन, हरे क्याप्टेन टेकबहादुर गुरुङ बिरौटा, श्री सुभाष दुर्गा गुरुङ हाल युके छ, स्वर्गीय रुबिना गुरुङको स्मृतिमा उहाँको परिवारबाट, श्री प्रमेश प्रमिसा गुरुङ अहिले अस्ट्रेलिया हुनुहुन्छ, श्री अमित अनिल गुरुङ अहिले युके र अस्ट्रेलिया हुनुहुन्छ, स्वर्गीय देवीमाया गुरुङको स्मृतिमा उहाँको परिवारबाट पनि हामीलाई सहयोग आएको थियो। लेफ्टिनेन्ट हिमकुमारी गुरुङ घारीपाटन, श्री नन्दराम अञ्जना गुरुङ, श्री लीला कुमारी गुरुङको स्मृतिमा र स्वर्गीय भविसरा गुरुङको सम्पूर्ण परिवार र संरक्षक श्री मनबहादुर गुरुङज्यू, श्री बुद्धिबहादुर नरकुमारी गुरुङज्यू, अनर क्याप्टेन नरबहादुर गुरुङ इन्द्रपुरी टोल, श्री ईश्वर लीला गुरुङ हङकङ, श्री आशिक गुरुङ बिरौटा, श्री एन्ड्रयू अप्सरा गुरुङ हाल अमेरिका, स्वर्गीय धनकुमारी गुरुङको स्मृतिमा उहाँको परिवारबाट, श्री नरबहादुर गुरुङ र जमुना गुरुङ युके उहाँहरूबाट, स्वर्गीय भीमबहादुर गुरुङको स्मृतिमा उहाँको परिवारबाट, स्वर्गीय ख्याम कुमारी गुरुङको स्मृतिमा उहाँको परिवारबाट र स्वर्गीय ख्याम कुमारी गुरुङको आशुज्यूबाट, साथै स्वर्गीय डिलबहादुर गुरुङको सम्पूर्ण परिवार र स्वर्गीय बुद्धि कुमारी गुरुङको परिवार र स्वर्गीय केशवबहादुर गुरुङको परिवार, साथै श्री लव गुरुङज्यूबाट हामीलाई यस आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा हामीलाई आर्थिक सहयोग भएको थियो। साथसाथै यहाँहरू सम्पूर्णलाई हाम्रो समाजको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अब म कार्यक्रमको पुरै अन्तमा आइपुगेँ। भेटघाट भयो, खुसी लाग्यो, मरिलानु के छ र, हजुरहरू छौँ र त हामी माइती छौँ, नत्र के नै छ र। खुसी रहनु, सुखी रहनु, यही त हाम्रो कामना, हिम्मत र साहसिलो भई गर्नु दुःख र पीडाको सामना। समय समयमा भेटौँला, नबिर्सनु है माइतीलाई, फेरि अर्को वर्ष भेटौँला, याद गरिराख्नु है यो आँगनलाई। हस् त, कार्यक्रमको सञ्चालनको दौरानमा यदि मबाट कुनै किसिमको त्रुटि हुन गएमा म सम्पूर्ण हाम्रो पाहुनाहरू, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णसँग बिदा माग्दै म अब बिदा माग्दै म यो यहाँबाट ओझेल हुन चाहन्छु। र म सँगसँगै हाम्रो सहको सचिवज्यूले आफ्नो बिदा लिनुहुनेछ र म हाम्रो अध्यक्षज्यूलाई कार्यक्रमलाई समापनको घोषणा घोषणा गरिदिनु हुन म अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
किनकि मान्छेको जिन्दगीमा कतिखेर के हुन्छ कसैले भन्न सकिँदैन। त्यसैले हामी वर्तमानमा रमाउनुपर्छ। हिजो जे थियो बितेर गयो, भोलि के आउने हो त्यो कसैले पनि थाहा छैन। र आजको दिनमा हामी सबै मिलेर रमाऔँ भन्दै यहाँहरू माझबाट म बिदा हुन चाहन्छु र यो माइक्रोफोन अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद, नमस्कार, जय कालाबाङ घरेडी।
सम्पूर्ण उपस्थित हाम्रा आमन्त्रित आफन्तजनहरूलाई हाम्रो यस कालाबाङ घरेडी पोखरा तमु समाज अर्थात् हाम्रो साझा चौतारीबाट सबैजनालाई ल्होसारको शुभकामना भन्न चाहन्छु। हाम्रो घोडावर्गलाई बिदाई गर्दै, स्वागत गर्दै यो कालाबाङ घरेडी पोखरा तमु समाजबाट आयोजित सेउखै कार्यक्रममा, भेटघाट तथा सेउखै कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आफन्तजन, छोरी ज्वाइँ, भान्जा भान्जी, हाम्रो आछुर काजी गुरुङ, उहाँले हाम्रो गुरुङ संस्कारभित्र पर्ने, त्यसै गरी आमा समूहका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष हाम्रा माइजू विष्णु गुरुङज्यू, त्यसै गरी युके तमुधि आमा समूहका महासचिव हाम्रा बहिनी यशोदा गुरुङज्यू, त्यसै गरी कालाबाङ तगुरोङ आमा समूहका अध्यक्ष बहिनी मनकुमारी गुरुङज्यू लगायत हाम्रा समाजका सम्पूर्ण सल्लाहकारज्यूहरू, समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, समाजका सम्पूर्ण सदस्यज्यूहरू, आमा समूहका सदस्यज्यूहरू र हाम्रा भगवती आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत देश तथा विदेशमा रहनुभएका हाम्रा कालाबाङ घरेडी पोखरा तमु समाजका, कालाबाङ घरेडीवासीका सम्पूर्ण सदस्यज्यूहरूलाई हाम्रो यस सेउखै कार्यक्रमको तर्फबाट सबैजनालाई हार्दिक नमन तथा अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो कार्यक्रम निर्धारित समयभन्दा केही समयपछि सञ्चालन हुन गयो र छोट्याउँछु भन्दा भन्दा पनि हामीले वक्ताहरू कम्ती राख्दा राख्दै पनि अलिकति समय लामो नै हुन गयो। यसको लागि यहाँलाई म क्षमा माग्दै आभार प्रकट गर्न चाहन्छु। धैर्य धारण गरेर बसिरहनुभएका सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो यस पोखरा 22बाट जुन पोखरा महानगरपालिका वडा नम्बर 22 महानगरपालिकाबाट सम्मानित हाम्रा दुईजना गहनाहरू, हाम्रो मानवता सदस्य चन्द्रकान्त बरालज्यू र हाम्रो नेपथ्यका हस्ती भाइ अमृत गुरुङज्यू र हाम्रा भाइ छोरा भान्जा सूर्य गुरुङ। सूर्य गुरुङले यो विदेशमा रहेर पनि धर्म गुरुङ संस्कारको एउटा उमा राम्रो ख्याति प्राप्त गर्नुभएको छ, अवार्ड प्राप्त गर्नुभएको छ। उहाँलाई
हाम्रो कालाबाङ घराडी पोखरा तरुण समाजको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आदिवासी जनजातिको विषयमा एउटा गीत लेख्नुभएको थियो। त्यसै गरेर हाम्रा व्यवस्थापन समितिका जतिजनालाई हामीले व्यवस्थापनमा खटाएका थियौँ, उहाँहरूले आफ्नो जग्गामा जुन सक्रिय भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हाम्रा आमा समूहले र केही बाबाहरूले जुन नृत्य प्रस्तुत गर्नुभएको छ, एकदमै राम्रो सराहनीय नृत्य प्रस्तुत गरेर जानुभएको छ। यहाँलाई पनि पुरा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज सम्मानित हुनुभएका सम्पूर्ण हाम्रा शैक्षिक सत्रमा विभिन्न ओहदामा पास गर्नुभएका हाम्रा नानी बाबुहरूलाई पनि बधाई दिन चाहन्छु र अझै उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र हाम्रा यो पाकशालातिर व्यवस्थापन गर्नुभएका सम्पूर्ण मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै हाम्रा यो डिजे गरेर जुन समाजलाई यो कार्यक्रममा राम्रो प्रस्तुति गर्नुभएकोमा यहाँ डिजेज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजका भिडियोग्राफी हाम्रा भाइ महाराज गुरुङलाई पनि म धन्यवाद दिन चाहन्छु। भन्दै अब समाजका सम्पूर्ण अग्रज व्यक्तित्वहरूले जुन कुराहरू समाजको बारेमा भन्नुभयो, त्यसलाई म दोहोऱ्याउँदैन। समयको अभावले गर्दा सम्पूर्णलाई पुनः उपस्थितिको लागि धन्यवाद दिँदै अर्को साल पनि हाम्रो यसै पुसको चौथो शनिबार यहाँहरू सम्पूर्णको उपस्थिति हुनेछ भन्ने अपेक्षा लिँदै आजको कार्यक्रमलाई यहीँ नै ल्याएर समापन गर्ने घोषणा गर्न चाहन्छु। धन्यवाद। जय कालाबाङ घराडी।